MRR होइन, I'm proud in the MRR। र सबै दाईहरूलाई, मेरो आदरणीय दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. Yes to brotherhood.
धन्यवाद साथी साइमन राजालाई, हामी सबैलाई हँसाएर जानुभयो होइन। आजको यस कार्यक्रम ढाका टोपी दिवस विशेष कार्यक्रम भएकोले ढाका टोपीको बारेमा पनि यसो दुई चारवटा शब्द सुन्न मन लाग्यो र ढाका टोपीको बारेमा र ढाका टोपीको इतिहास, ढाका टोपीको महत्त्वको बारेमा हामीहरूलाई यसो दुई चारवटा शब्द राखिदिनका लागि हामी सबैका अग्रज दाई सरोज खत्रीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
फेरि पनि नमस्कार है। सबैजना हाँसिहाल्नु, मलाई पनि कहाँ रोक्न सकेर हाँस है, हाँसेँ। अब यस्तो बारेमा बोल्न भन्नुभयो कि है, अब जुन आजको दिवस नै ढाकाटोपी दिवस हो है। अब यो के भन्दाखेरि पहिलो कुरो त यो मौकाले गर्दाखेरि हामी यहाँ यसरी चाहिँ एमआरआरको ब्यानर राखेर यसरी चाहिँ दाजुभाइहरू भेट हुनु भएको छ, एकदम खुसी छु त्यसमा। अघि हाम्रो चाहिँ उद्घोषण गर्ने भाइले भन्नुभएको जस्तै ढाका टोपीको बारेमा केही बोलिदिनुहोस् केही भन्नु। अब वास्तवमा भन्ने हो भने अघि पछि विदेशमा आएर पनि हामीले अघि पछि पनि यस्तै हाम्रै सांस्कृतिक चाडबाड अथवा केही हुँदा मात्रै लाउँछौँ, न त लाउँदैनौँ, घरमै थन्किएर बस्या हुन्छ। अघि हाम्रो भाइ खै कहाँ जानुभयो, कता गयो, कुकुरले दसैँमा ढाका टोपी लगाएको त्यो जमाना त्यहीँ भएको कुकुरले राखिरहेको रहेछ क्या विदेशमा, त्यसको मान भनौँ न एउटा गरिरहेको थियो। मुख्य त मैले बच्चा बेलादेखि सुनेको बुझेको अनुसारको हल्का फुल्का भन्छु, त्यति म पनि ज्ञाता छैन है। अघि साथीले भन्नु केही बोलिदिनु पऱ्यो भनेर भन्नु, अब यस्तो त्यस्तो क्या एकदम अनुसन्धान त्यस्तो गरेको केही पनि छैन, किन हाम्रो अहिले मिडियाको जमाना छ, मिडियाले कसैले हेर्नु हो यसले त के के त्यो होइन, जे जानिया छ जे। सर्वप्रथम त मैले के बुझेको छु भन्दाखेरि अहिले हामी विदेशमा आएर बसेका छौँ, आफ्नो देशको आफ्नो पहिरन लुगा वेशभूषा छ, हाम्रो नेपालको नि आफ्नै छ, दौरा सुरुवाल आफ्नो जात जातिको आफ्नो लुगा छ, सधैँ लाएर हिँड्न सक्दैनौँ। एउटा यो टोपीमा भए पनि लाउँदाखेरि हाम्रो नेपालमै बनेको यो लाउँदाखेरि एउटा पहिचान हाम्रो चाहिँ एकदम विदेशमा पनि ओहो यो नेपाली है भनेर देखाउन सकिन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा के छ भन्दाखेरि यो जुन ढाका टोपी लाएर हिँड्ने बित्तिकै अघि हाम्रो नेत्र भाइले पनि भन्नुभयो नि, जस्तो नेपालीहरू यसो देखियो यता भयो ठ्याक्कै चिनिन्छ क्या, चिन्न सजिलो भयो नि त, यसो आवाज गर्न पनि बोलाउन पनि सजिलो, त्यो एउटा कुरा छ। अर्को चाहिँ के भन्दाखेरि अब जस्तो आज एउटा हाम्रो अङ्ग्रेजी नयाँ वर्ष पनि पर्यो होइन, त्यो नयाँ वर्षसँगै अब अङ्ग्रेजी विदेशको कुरा भन्नु विदेशमा त्यो मात्र नभएर हाम्रो नेपाली पनि केही कुरा गरौँ न भन्ने कुराहरू यो जुन विदेशमा विशेष त निरन्तर रूपमा यहाँ जापानमा धेरै संस्थाहरू धेरै कम्युनिटीहरू हुँदाहुँदै पनि एमआरआरले चाहिँ यो एउटा चाहिँ भाइहरूले बनाउनु भएको छ, गरिरहनुहुन्छ। यो मौकाले नै हामी भेटघाट हुन पाएको छौँ, त्यसलाई पनि उ लाग्छ मलाई। अर्को कुरा चाहिँ जुन हाम्रो देश नेपाललाई विश्वमा अग्ला अग्ला पहाडहरूले, शिखरहरूले, सगरमाथाले नामले चिनाएको जस्तो हाम्रो एउटा शिरको चाहिँ यो ताज बनेको छ, त्यो पनि एउटा विशेष जस्तो लाग्छ मलाई। हामीलाई चाहिँ जुन कुराले पनि अहिलेको मौसम पनि जाडो छ नि त, टोपी लाउँदाखेरि न्यानो त भयो नि त होइन, त्यसले पनि राम्रै लागेको छ मलाई। र विशेष त भन्दाखेरि चाहिँ एक आपसमा भातृत्व जो पाउँछ यो अवसरले भेटघाट गर्न पाइन्छ र जुन कुराले पनि एउटा हाम्रो नेपाली पहिचान बनाउँछ जस्तो लाग्छ। छोटो रूपमा भन्दा चाहिँ यही बुझ्छु मैले बुझेको। अब अरू धार्मिक कार्यक्रम विषय होला कि बौद्धिक धेरै कुराहरू होला, त्यति मलाई ज्ञान छैन, नभएको कुरा बोल्न पनि मिल्दैन मैले। अरू यो बाहेक भनेको चाहिँ अब आज यो अङ्ग्रेजी वर्ष हाम्रो शुभकामना दिन पाइयो, यसरी भेटघाट भयो, परिचय पनि भयो। यो अवसरलाई पनि हामीले चाहिँ सदुपयोग गरौँ, राम्ररी गरौँ। अर्को म के भन्न चाहन्छु भने अघि हाम्रो हसारो पनि जानुभयो, भाइ खोइ कता जानुभयो अहिले, उहाँले भन्नुभयो नि एमआरआर भनेको एउटा चाहिँ जुनसुकै समस्या पनि राख्ने बित्तिकै सल्भ भएको छ, नहुन त धेरै कोही कोही यस्तो पनि छन् होला भएको चाहिँ, र त्यो अझै गर्दा एउटा आस्थाले हामी बाँधिएका छौँ, हामी भेट हुन पाएका छौँ। हाम्रो यो एउटा उसमा चाहिँ कस्तो छ भने यसमा चाहिँ पदको क्या लुचाचोरी पनि छैन क्या, को अध्यक्ष को उपाध्यक्ष को कोषाध्यक्ष छैन, त्यसले गर्दा यति रमाइलो छ, निरन्तर लागिरहेको छ, यो लागिरहन्छ नै। यसमा अलिकति अगाडि मात्रै हाम्रो एमआरआर दिवसमा पनि हामी यसरी भेटघाट भएको थियो, आज यो ढाका टोपी भयो, दसैँमा हुन्छौँ, कहिलेकाहीँ साथीभाइले केही गर्नुहुन्छ विशेष। अब सायदै अब मैले बुझे अनुसारको अब हाम्रो नेपाल सरकार आजदेखि भिजिट वर्ष मनाए सुरु भएको छ, त्यसको लागि पनि एमआरआरको तर्फबाट हुन सक्ने हामीले चाहिँ यही मञ्चबाट के कसरी जान सकिन्छ भने अरू भाइहरू लाग्न त लागिरहनु भएको छ, त्यो पनि लागौँ गरौँ, हामीले चाहिँ सकिन्छ। यहाँ भएको विभिन्न सङ्घ संस्था प्रत्येक हामी भएका युवा साथीहरू काहीँ न काहीँ कुनै कमिटी कुनै समुदायमा लिङ्क छौँ, त्यो सँगसँगै हाम्रो एट्याचमेन्ट भइरहेको छ, आउटपुट आइरहेको छ। र अरू कुरा चाहिँ के भने जहिले पनि मलाई चाहिँ साथीहरू सबैले चाहिँ एउटा चाहिँ जुन एउटा मान सम्मान एउटा दिनुभएको छ, आत्मा एउटा दिनुभएको छ, म त त्यो तपाईँहरूको लागि जति गरे पनि ऋण कहिले तिर्नै सक्दिनँ, लागिरहन्छु। त्यही भएर पनि म त तपाईँहरूको प्रोग्राम छ भने थाहा पाएपछि बाध्य भएर पनि, बाध्य हुँदा म आफ्नै मनले अन्त त्यो जानै मन नलागेर यहाँ आउन मन लाग्छ मलाई। अब ग्रुपमा केही समस्याहरू पर्दा अहिलेसम्म हुने सक्ने गर्ने गरिरहेको छु। विशेष त तपाईँहरूलाई सबैलाई थाहा छ, मैले मेरो क्षेत्र मैले भ्याउने, म पहिलादेखि नै भनिरहेको छु। म जुन जुन अरू संस्थामा आबद्ध छु त्यहाँ के हो, मैले चाहिँ विद्यार्थी साथीहरू, मजदुर साथीहरू, उहाँहरूलाई मैले भर्खर आउनुभएको विद्यार्थी होस् या पुरानो विद्यार्थी अथवा मजदुर भन्नाले रेस्टुरेन्ट मात्र काम गर्ने होइन, कोही म पनि मजदुरै हो, म पनि कुनै जापानिज कम्पनीमा काम गर्छु, तपाईँहरू कुनैमा काम गर्नुहुन्छ, मजदुरै हो। हामीहरूलाई परेको समस्याहरू के छ मैले जाने बुझेको अहिलेसम्मको मेरो अनुभव, मेरो बलबुताले भ्याएको त्यो कुराहरू गरिरहेको छु। ग्रुपको थ्रोबाट पनि गरिरहेको छु, व्यक्तिगत थ्रोबाट पनि गरिरहेको छु। त्यसलाई त्यो के को लागि गर्न आउँछ, यही एमआरआर देख्ने बित्तिकै गर्न मन लाग्छ कि मलाई। मैले अघि पनि भने एउटा छोटो कुरा, फेसबुकमा यत्तिकै रिक्वेस्टहरू आइरहेको हुन्छ, अनि म त्यो हेर्छु कि केलाएर हेर्छु क्या। अब कति मान्छेहरू फेक आइडी होला, कति मान्छे चाहिँ त्यो दुईवटा अनुहार क्या नक्कली दोहोरो चरित्रका हुन्छ, म तिनीहरूलाई ओके नै गर्दिनँ। यसो हेरेपछि एमआरआरमा लिङ्क छ किनभने यदि ए भन्ने व्यक्ति फेसबुकमा आएर त्यस्तो नराम्रो काम गर्यो भने त्यो समातेर च्याप्प बोकेर एमआरआर ग्रुप फुत्त फाल्ने बित्तिकै पुगिहाल्छ क्या, त्यसको सबै फिल्टर हुन्छ, एक्सरे नै हुन्छ नि त। त्यही भएर चाहिँ त्यो पनि एउटा राम्रो कुरा छ। अब जे जस्तो भए पनि विदेशको ठाउँमा आएको छौँ हामी यसरी चाहिँ भेट्न पाउनु, बस्न पाउनु ठुलो कुरा लिएको छु मैले। चाहे त्यो बहाना ढाका टोपी दिवसको होस्, चाहे त्यो झन्डा दिवसको होस्, चाहे त्यो हाम्रो कुनै चाडबाडको होस्, चाहे कुनै दसैँ पर्व जेको लिएर गरेर यसरी भेट्न पाउनु ठुलो कुरा छ। यसले गर्दा व्यक्तिगत रूपले नामले मात्र चिन्नको साथ नजिकबाट भेट्न पाइन्छ। यहाँ विभिन्न सामाजिक काम गर्ने सामाजिक संस्थाहरू धेरै छन्, त्यसमध्येको विशेष धार, विशेष रूप, विशेष सोचाइसहित हिँडेको छ यो। मलाई त्यही भएर पनि खुसी लाग्छ। जस्तै हाम्रो भाइहरू अलिकति लिड गरेर अरू पनि छन्, कुनै एउटा चाहिँ कुनै संस्था पनि होला, त्यसमध्ये पनि यो चाहिँ अलिकति छुट्टै प्रकारको छ, खुसी लाग्छ खुला हृदयले क्या। त्यहाँ चाहिँ अन्त चाहिँ जाउँ कि नजाउँ बाध्य लिएर त्यहाँ चाहिँ जान नपाए केही छुट्छ कि, केही मिस हुन्छ कि, आज कतैबाट आउने, सिजोकाबाट आउने, नागाबाट आउने, साइताबाट आउने भाइहरू साथीहरूलाई भेट्न पाइँदैन कि भने जस्तो फिल हुन्छ मलाई चाहिँ, एकदम खुसी लाग्छ। अब यो रमाइलो गर्ने वातावरण, भेटघाट गर्ने वातावरणमा अब मलाई ढाकाटोपी गरेर बोल्नु जति जाने बोलेँ, त्यो बाहेक आफ्नो मनको कुरा पनि भने। फेरि पनि अस्ति अलि अगाडि वचन गरेँ, सधैँ म वचन गर्छु, मैले सक्ने जाने बुझेको कुराहरू तपाईँहरू कसैलाई केही पर्छ भन्नुहोस्, सकेसम्म म सल्भ गर्ने कोसिस गर्छु। मैले मात्र होइन, त्यो समस्या फेरि तपाईँहरूलाई पनि मिलेर मैले गर्न सक्छु भनेदेखि हामी सबै मिलेर अगाडि बढौँ। विगतको गएको वर्ष जस्तै अब आउने यो 2020 पनि अझ हामी सबैको हर्ष उल्लास खुसीका साथ बितोस्। अर्को वर्ष पछिको ढाका टोपी दिवस पनि फेरि हामी अझ धेरै मिलेर मनाउन पाइयोस्। यहाँहरू सम्पूर्णलाई पुनः ढाका टोपी दिवस र नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद दाईलाई। ढाका टोपी दिवसको अवसरमा उहाँले ढाका टोपीको महिमा, ढाका टोपीको गरिमालाई अझ प्रकाश पार्नु भएको छ। हुन पनि हो, ढाका टोपी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै लाउँछ, चाहे त्यो नेवार होस्, चाहे त्यो तामाङ होस्, चाहे बाहुन छेत्री, जसले पनि ढाका टोपी लाउँछ। हेर्नुहोस् त, ढाका टोपी हाम्रो राष्ट्रियता हो, ढाका टोपी हाम्रो पहिचान हो, हाम्रो गौरव हो। हेर्नुहोस् त, हिमाल झैँ शिर ठाडो भएर हाम्रो ढाका टोपी सधैँ शिरमा बसेको छ। यसले हाम्रो देशको पनि प्रतिनिधित्व गर्छ। त्यसैले त मदन कृष्ण श्रेष्ठ भन्नुहुन्छ, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगै ढुका एउटै हाम्रो ज्यान नेपाल। र अबको क्रममा अहिले नयाँ कोही आउनुभएको छ भने यो एकचोटि परिचय गर्ने हो कि कोही आउनुभएको छ भने उहाँलाई परिचय गरौँ, एकचोटि परिचय गरौँ है, नयाँ आउनुभएको।
नमस्कार, म दिलीप बाबु विशी हो। घर चाहिँ मेरो झापा। नयाँ नयाँ चाहिँ होइन, ढिलो चाहिँ आइपुगेँ।
सबैजनालाई नमस्ते। म खासमा नयाँ त होइन, नाम चाहिँ सुरेश श्रेष्ठ, घर नेपालको चाहिँ धादिङ, अहिले यहीँ निसिनी बस्दैछु, त्यति नै हो। अरू त खासै केही।
सबैलाई नमस्कार है, सबैलाई नमस्कार। म चाहिँ अहिले गुल्माबाट आएको हो।
अनि मेरो नाम चाहिँ रामकुमार नेपाल हो होइन। मेरो घर चाहिँ सिन्धुपाल्चोक। त्यही हो।
सम्पूर्ण दाजुभाइहरूले चाहिँ आफ्नो परिचय दिइसकेको मैले बुझेँ। म चाहिँ हरिभक्त ओली, सायद म नयाँ अनुहार हो। यहाँ लगभग आधी जतिलाई त मैले चिन्छु, आधीले मलाई चिन्नुहुन्छ होला सायद। म एकदम नयाँ अनुहार हो। यस 2020 को अवसरमा आयोजित यस एमआरआरद्वारा आयोजित यस ढाका टोपी कार्यक्रममा, ढाका टोपी दिवस कार्यक्रममा उपस्थित सम्पूर्णलाई एकपटक पुनः स्वागत गर्दै 2020 हामीलाई पृथक हुनेछ। पहिलो कुरा त नयाँ दशकको सुरुवात, दोस्रो कुरा जापानको इतिहासमै दोस्रो पटक ओलम्पिक हुँदैछ। त्यसै गरी हाम्रो नेपालीको गौरव, नेपालको शान, हामीले चाहिँ पर्यटक व्यवसायलाई आर्थिक क्रान्तिको एउटा आधार बनाउने हिसाबले नेपाल पर्यटन वर्ष 2020 मनाउँदैछौँ। यसलाई हामीले एकदम गहिरियताका साथ एकदम ध्यान दिएर हामीले एकदम सम्पूर्ण सक्रियतामा चाहिँ एमआरआरको सक्रियता लगायत जापानमा क्रियाशील सम्पूर्ण संस्थाहरूको तर्फबाट अलिकति भए पनि जापानिजलाई चाहिँ नेपाल पठाउँ, थोरै भए पनि हामीलाई चाहिँ आर्थिक रूपले चाहिँ सहजता होस्, आर्थिक क्रान्तिमा अलिकति सहज होस् भन्ने हाम्रो मूल आधारका हाम्रो एकदम मूल मान्यता नै त्यही हो। नेपाल सरकारले गर्छ आफ्नो ठाउँमा चाहिँ, हामीले पनि जति सक्छौँ त्यो गरौँ। यसै गरी आज चाहिँ एमआरआर जापानका आजसम्मको सानो इतिहास चाहिँ हामीले तयार पारेका छौँ, यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। ल, धन्यवाद।
एकछिन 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 है, एकछिन माफी चाहन्छु म अलिकति। पहिला एमआरआर जापानका एडमिन दिपक जोशीले दुई चारवटा कुरा राख्नुहुन्छ अनि प्रेजेन्टेसन पनि उहाँले नै गर्नुहुन्छ। त्यही भएर अहिले चाहिँ स्टेजमा दिपक जोशीलाई बोलाउन चाहेँ। माफी चाहन्छु है अलिकति टेक्निकल प्रब्लमको लागि।
सबैलाई नमस्कार अनि नयाँ वर्षको शुभकामना तथा अन्तर्राष्ट्रिय ढाका दिवसको पनि शुभकामना छ। एमआरआरको कारणले आज यत्रो परिवार भेला भएको छ, हाम्रो लागि एकदमै खुसीको कुरा हो। एमआरआर नभएको भए सायद हामी आज यसरी भेला हुँदैन थियो होला, यति दाजुभाइहरू चिन्दैन थियौँ होला। त्यसकारण एमआरप्रति आस्था राख्नुहुने तथा एमआरआरलाई आफ्नो परिवार सम्झेर यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि अहिले लगत्तै चाहिँ हामी एमआर जापानबाट महावीर पुनको लागि अलिकति केही आर्थिक सहयोग गरौँ भन्ने सोचिरहेका छौँ। त्यसमा आफूले सकेको सहयोग गर्न कोही इच्छुक हुनुहुन्छ भनेपछि हाम्रो नेतृत्व छेत्री दाईलाई चाहिँ सम्पर्क गर्नुहोला। कम्पलसरी चाहिँ होइन, कोही इच्छुक हुनुहुन्छ भने सहयोग गर्नुहोला। अब राम्रो काम गरिरहेको मान्छेलाई हामीले पहिलेदेखि नै सपोर्ट गर्दै आइरहेको छौँ। जस्तो धुर्मर सुन्तला पनि पोहोर साल हामीले 3 लाख जति सहयोग गरेको थियौँ। योभन्दा अगाडि पनि हामीले अलिकति मोटिभेसन होस् अथवा अलिकति केही होइन उनीहरूलाई पनि इनर्जी आओस् भनेर हामीले सकेको सहयोग गर्दै आइरहेको छौँ। यसमा सबै दाजुभाइहरू हामी सबै मिलेर गरौँ भन्ने सजिलो पनि हुन्छ। अनि त्यसपछि चाहिँ भिजिट नेपाललाई चाहिँ हामीले एकदमै फोकस गरेर इभेन्टको लागि प्लान बनाउँदैछौँ। आजकै दिनमा हामीले चाहिँ इभेन्ट गर्ने सोचेको थियौँ, तर अलिक विशेष कारणले गर्दाखेरि अलिकति सबै सामानहरू चाहिँ हामीले समय पुरा नसकेको कारणले गर्दाखेरि अर्को कुनै दिन यही महिनामा गर्नेछौँ। त्यसमा पनि सबै दाजुभाइहरूको यस्तै उपस्थितिको लागि चाहिँ एकदम अपेक्षा छ हामीबाट। अब त्यसको लागि चाहिँ पोस्ट पनि मैले गरेको थिएँ होला। त्यसको सिबोया तथा इकेबुकुरो एकी अगाडि गएर हामीले चिरासीहरू त्यो पोस्टकार्डहरू पनि डिजाइन गरिसकेको छौँ। अनि ब्यानर पनि प्रिन्ट भइसकेको छ। त्यो जापानमा पुग्न अलिकति समय लागेको कारणले गर्दाखेरि चाहिँ आज सकेनौँ। केही दिनपछि हामी गर्नेछौँ। अराउन्ड हामीले एक मान चिरासीहरू बाँडेर कमसेकम 5000 जनालाई पनि बाँड्यौँ भनेपछि तीमध्येको 100 जना पनि नेपाल जाओस् न त, जान्छ होला कि भन्ने आशा पनि लिएका छौँ। अब देशले के गर्ला, अब एम्बेसीले के गर्ला भन्ने हामीलाई खासै त्यस्तो ऊ पनि छैन। हामीले आफ्नो तर्फबाट के कस्तो गर्न सक्छौँ, सबै दाजुभाइहरू मिलेर युनिटी नै सबैभन्दा ठुलो बल हो भनिन्छ होइन। अहिलेसम्म पनि हामीले चाहेको कुरा गर्दै आइरहेका छौँ, हामीलाई पोसिबल नभएको खासै केही पनि छैन।
यो पनि हामी सबै सम्भव गर्नेछौँ। अब यति नै भन्न चाहन्छु। समस्या छ दाजुभाइहरूको सेयर गरिराख्नु भएको छ। फेरि पनि त्यो पऱ्यो भनेपछि ग्रुपमा सेयर गऱ्यो भने सबै दाजुभाइ मिलेर सेयर गर्नेछौँ। अनि अब हाम्रो एमआरआर जापान अनि एमआरआर के हो त, एमआरआर जापान भनेको छुट्टै ग्रुप हो, नक्कली ग्रुप हो भन्ने के क्वेसनहरू पनि आएको थियो अस्तितिर। त्यो चाहिँ हामी अलिकति स्लाइडबाट पनि सो गर्न चाहन्छौँ। हामी एमआरआर जापान भनेको एमआरआरको जापान रिप्रेजेन्टेटिभ ग्रुप हो कि एमआरआर नै हामी जापानमा भएको एमआरआर भएको एमआरआर नै एमआरआर जापान हो कि। त्यस कारणले गर्दाखेरि हामीले जापानमा भएको दाजुभाइहरूलाई मात्रै यहाँ राख्ने गर्छौँ। 18+ दाजुभाइहरू कसैले चाहिँ नेपालमा भएकोहरूलाई पनि इन्भाइट गरिराख्नु भएको हुन्छ, त्यो चाहिँ हामीले चेक गरेर एक्सेप्ट गर्दैनौँ। कसैले चाहिँ केटीहरूलाई, आफ्नो गर्लफ्रेन्डहरूलाई, आफ्नो होइन बुढीहरूलाई पनि इन्भाइट गर्नुहुन्छ। अब त्यसैको फाइदा हाम्रो एक दुईजना एडमिन दाजुहरूलाई पनि पर्छ। कसले कसलाई इन्भाइट गरेको छ भन्ने हामीले एकदम मजाले हेर्नु मिल्छ। कोही राम्रो केटी भेट्यो भने रिक्वेस्ट पठाएर अस्तिसम्म प्रोसेस अगाडि बढेको सुनेको थिएँ मैले। त्यस कारणले नियम हामीले पनि अलिकति बुझेर गर्नुपर्छ। आफ्नै गर्लफ्रेन्ड अर्काले पट्याइदियो भने त गाह्रो परिहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि नियम एकदम सबैले हेरिदिनु होला दाजुभाइहरूले। हिजो पनि एउटा अहिले चाहिँ कस्तो स्ट्रिक्ट गरेको छ भने चाहिँ फेसबुकले हामीले अलिकति न्युड फोटोहरू अथवा त्यस्तो भिडियोहरू ग्रुपमा पोस्ट गऱ्यौँ भनेपछि मेम्बरले पोस्ट गरेकै कारणले गर्दाखेरि हाम्रो ग्रुप उड्न सक्छ कि। 7100 समथिङजना दाजुभाइहरूको ग्रुप नै हाम्रो दुई चारजनाको कारणले गर्दाखेरि उड्यो भने त तनाव भइहाल्छ। अहिले फेसबुकले अलिकति कम्युनिटी स्ट्यान्डर्डमा एकदमै कडा गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै सबै दाजु पोस्ट गर्नुहुने सबै दाजुभाइहरूलाई अनुरोध पनि गर्न चाहन्छु, ग्रुपको नियम हेरेर सुहाउँदो पोस्टहरू मात्रै गरिदिनु होला। सिनियर दाइहरू पनि हुनुहुन्छ, उहाँलाई अब तपाईँ हाम्रो मजाक उहाँले नपच्न सक्छ, सबैलाई पच्ने खालको अलिकति मजाक रमाइलो गऱ्यो भनेपछि अलिकति हाम्रो इमेज पनि राम्रो देखिन्छ। कस्तो छ भन्ने कुरा उसको के अरे पर्सनालिटी चाहिँ हामीले पोस्टहरूबाट पनि हामीले डिसाइड गर्न सक्छौँ कि। यसो हेरिरहेको हुन्छ। मैले पनि लगभग पोस्ट गर्ने प्रत्येक दाजुभाइहरूको अलिक भए पनि प्रोफाइल हेर्ने गर्छु कि यताहरूले यस्तो पोस्ट गरेको थियो कस्तो मान्छे रहेछ त भन्दाखेरि भोलि उसले फेरि त्यस्तै पोस्ट गर्यो भनेपछि उसलाई यो त अलिकति पहिला नि यस्तै मान्छे, ल यसलाई ब्लकै गरिदिउँ न त, म्युटै गरिदिउँ न त, ब्यानै गरिदिउँ न त भन्ने हुन्छ। कहिलेकाहीँ रमाइलो र सधैँ रमाइलो अनि सधैँ फोटोग्राफीहरू मात्रै सेयर गर्ने मेम्बरहरूलाई हामीले पनि छुट्टै तरिकाले हेर्छ अनि अरू दाजुभाइहरूले पनि छुट्टै तरिकाले हेर्छ। सहयोग गर्दाखेरि पनि अब ए ऊ त यस्तो मान्छे होइन, यस्तो मान्छे हो, यता ए मलाई यो हावा मान्छे के सहयोग गर्नु भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सबै दाजुभाइहरूले यसमा पनि अलिकति ख्याल गरिदिनु होला। अब हामी स्लाइड देखाउँछौँ। सुरुमा चाहिँ एमआरआर जापानको स्लाइडबाट स्टार्ट गर्छौँ। यो चाहिँ अलिकति दुःख हुन्छ, त्यसको लागि माफी चाहन्छु, अलिकति पछाडि फर्किनु भए। स्लाइडको अगाडि बस्ने भएको दाजुभाइहरू अलिकति पछाडि आइदिनु भयो सजिलो हुन्थ्यो होला। यता होइन, एकैछिनपछि हामी लाइट अब हान्छ है त। अब हामी बिस्तारै स्लाइड प्ले गर्छौँ है, अलिकति ध्यान दिएर हेरिदिनु होला। यो स्लाइडमा अहिलेसम्म गरेका केही हाम्रो काम कुराहरू पनि देखाउन खोजेका छौँ। सबै समेट्न त अलिक सम्भव थिएन, सानो स्लाइड हुनुपर्छ अनि समय पनि हामीसँग धेरै नहुने भएको कारणले गर्दाखेरि अलिअलि कोसिस गरेका थियौँ। अलिकति टेक्निकल कारणले गर्दाखेरि ढिला भइरहेको छ। अब सबै दाजुभाइहरू मिलेर फेरि फेरि राम्रो राम्रो कामहरू गरिरहनेछौँ। अलिकति प्रतीक्षा गरिदिनु होला। हाम्रो ओसाकाको हाम्रो ओसाका बस्नु हुने हाम्रो ग्रुपको मोडरेटर सुरज कोइरालाले आफ्नै आवाज दिएर बनाउनु भएको स्लाइड हो। उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु यहीँबाटै। अब एकैछिन प्रतीक्षा गरिदिनु होला।
सामाजिक काममा एमआरआर, सहयोगीको नाममा एमआरआर, हरेक यो ठाउँमा एमआरआर, सहरदेखि गाउँमा एमआरआर, केही उद्देश्य, केही सोच, केही जिम्मेवारी अनि केही रहर बोकेर जापानको भूमिमा पाइला टेकेका केही नेपाली युवाहरूद्वारा सन् 2015 अक्टोबर 12 मा सामाजिक सञ्जाल फेसबुकमा एमआरआर जापान नामक ग्रुपको स्थापना भयो। स्थापना कालदेखि नै एमआरआर जापान विभिन्न कार्यहरूमा सधैँ अग्रसर हुँदै आइरह्यो। जापानमा सम्भवतः पहिलो पटक नेपालीहरूद्वारा आयोजना गरिएको ब्लड डोनेसन कार्यक्रम एमआरआर जापानले गरेको थियो। त्यसै गरी जापानमा पहिलो पटक नेपाली टोपी दिवस पनि एमआरआर जापानले मनाएको थियो। नेपालीहरूको हरेक सुख दुःखमा सधैँ एकजुट भएर साथ दिँदै आइरहेको छ एमआरआर जापान। राष्ट्रिय कलाकार तथा राष्ट्रिय गौरवका व्यक्तित्वहरूलाई पनि सम्मान तथा हौसला प्रदान गर्दै आएको छ एमआरआर जापान। जापानको टोकियोमा मात्र सीमित हुने कार्यक्रमहरू विगत केही वर्ष यतादेखि जापानका Nagoya, Fukuoka, Osaka, Chiba, Tochigi, Gunma, Saitama लगायतका विभिन्न क्षेत्रहरूमा पनि हुँदै आइरहेका छन्। सञ्चारकर्मी रवि लामिछाने ज्यूको जापानका Tokyo, Yokohama, Shizuoka, Nagoya, Osaka र फुकुओकामा भएका कार्यक्रमहरूमा सक्रिय रूपमा भोलुन्टरिङ तथा जापानका विभिन्न समस्याहरूको बारेमा जानकारी र खबरदारी गर्ने काम पनि गरेको थियो एमआरआर जापान। नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा सबै एमआरआरइएन दाजुभाइहरू एक आपसमा मिलेर शुभकामना आदान प्रदान कार्यक्रमहरू पनि एमआरआर जापानले गर्दै आइरहेको छ। जापानका विभिन्न क्षेत्रहरूमा विभिन्न समयमा एकता र भ्रातृत्व मजबुत बनाउने भेटघाटका कार्यक्रमहरू पनि हुँदै आइरहेका छन्। एमआरआरको वार्षिक उत्सवको अवसर पारेर केक काट्ने तथा विभिन्न सामाजिक कार्यहरूमा पनि योगदान दिँदै आइरहेका छौँ। सातौं वार्षिकोत्सवका अवसरमा सुदूरपश्चिमको कैलालीको एउटा दुर्गम गाउँको सरकारी विद्यालय जनता निम्न माविमा 2 थान डेस्कटप कम्प्युटर सहयोग गरेका थियौँ। त्यसैगरी आठौं वार्षिकोत्सवका अवसरमा चन्द्रनिगाहपुरको महिला फुटबल टिमलाई एमआरआर जापानको फुटबल टिमका दाजुभाइहरू मिलेर फुटबल सामग्री हस्तान्तरण गरेका थियौँ। त्यसैगरी आठौं वार्षिकोत्सवकै अवसरमा चितवनको कालिका नगरपालिकामा रहेको राष्ट्रिय आधारभूत प्राविको भवन निर्माणका लागि जापानका विभिन्न क्षेत्रबाट सहयोग सङ्कलन गरी हस्तान्तरण गरेका थियौँ। खेलकुदले भाइचारा, आपसी समझदारी र एकतालाई अझ प्रगाढ बनाउँछ भन्ने मान्यता राख्दै एमआरआर जापानले फुटबल, क्रिकेट जस्ता खेलकुदका प्रतियोगिताहरू आयोजनाका साथै विभिन्न प्रतियोगिताहरूमा सहभागिता पनि जनाउँदै आइरहेको छ। नेपालीको शान, मान र पहिचान बोकेको नेपाली टोपी दिवस हरेक वर्ष झैँ यसपालि पनि जापानका विभिन्न क्षेत्रहरूमा मनाउन गइरहेका छौँ। यसै अवसरमा महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई पनि सहयोग सङ्कलन अभियान सुरु गरेका छौँ। तपाईँहरूले पनि आफ्नो स्वेच्छाले केही सहयोग गर्न सक्नुहुनेछ। त्यसैगरी भिजिट नेपाल 2020 को प्रचार प्रसार गर्नका लागि नेपाली इन जापानसँगको सहकार्यमा विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्न गइरहेका छौँ। सकेसम्म सबै दाजुभाइहरू एकजुट भएर भिजिट नेपाल 2020लाई सफलतापूर्वक सफल पार्नलाई सहयोग गरौँ। 10-12 जनाबाट सुरु भएको यस ग्रुप आज करिब 7000 भन्दा बढी सदस्यहरूको परिवार बनिसकेको छ। आगामी दिनमा पनि यस्तै साथ, सहयोग र भाइचारालाई कायम राख्दै एकता र भातृत्वलाई अझै मजबुत बनाउँदै अघि बढौँ। धन्यवाद। जय देश, जय एमआरआर।
यो हाम्रो ढाकाटोपी दिवस टोकियोमा मात्रै नभएर यही समयमा अहिले फुकुओका, नागोया र ओसाकामा अहिले नै चलिरहेको छ तथा हाम्रो गुन्मा केनमा चाहिँ भर्खरै सम्पन्न भएको छ। हामी जापानभरि नै आफ्नो संस्कृति जगेर्ना गर्नको लागि सधैँ प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आइरहेका छौँ। अब हामी एमआरआरको बारेमा अलिकति सबै जानकारी त हामीले अहिले स्लाइडबाट दिन सक्दैनौँ, अलि संक्षिप्त जानकारी दिन कोसिस गर्नेछौँ। यो सानो सानो भिडियो स्लाइड टाइपको भिडियो कि फोटोहरू देखाउनेछौँ। फेरि अलिकति पछाडि फर्केर कष्ट गरिदिनु पर्नेछ, माफी चाहन्छु। आवाज छैन।
कहाँबाट आयो पैसा? होइन, त्यतै आयो नि त।
आबद्धको एउटा ग्रुप छ, मेन्स रुम रिलोडेड अर्थात् MRR भन्ने। त्यही ग्रुपमा आबद्धले सुरुमा पोस्टर डिजाइन गरेर सार्वजनिक गरे। अहिले त्यही फेसबुक ग्रुपका सदस्यहरू पोस्टर टाँस्न अटिरहेका छन्। आयो पैसा। MRR ग्रुपमा आबद्ध साथीहरूबाट सुरुमा 6000 रुपैयाँ जम्मा भयो। ग्रुपकै एकजनाले पोस्टर डिजाइन गरे र सुरुमा केही पोस्टर र फ्लेक्स प्रिन्ट गरे। त्यही रात नै पोस्टर टाँस्न सुरु भयो। त्यो कुराले सामाजिक सञ्जाल तात्यो। नागरिक सेन्टिमेन्ट बटुल्न मौका खोजिरहेका विभिन्न सामाजिक संस्थाले यसलाई सदुपयोग गरे र पैसा उठाउँदै पोस्टर छाप्न थाले। संस्थामा आबद्धलाई पोस्टर टाँस्न व्हिप जारी भयो। पोस्टर टाँसिने क्रम बढ्दै गयो। पछि प्रहरीले पोस्टर च्यात्न र टाँस्नेलाई नियन्त्रणमा लिन थालेपछि अभियानमा सघाउनेहरू बढे। पोस्टर टाँस्ने अभियन्ताले स्वस्फूर्त रकम उठेको र भोलिन्टियरले नै पोस्टर छाप्ने गरेको बताएका छन्।
कन्काई नगरपालिका 2 भुरुङ्गा स्थित जानकी आधारभूत विद्यालयका 205 जना विद्यार्थीलाई जाडोको कपडा तथा शैक्षिक सामग्री वितरण गरिएको छ। शनिबार एक कार्यक्रमका बीच फेसबुक ग्रुप MRR ले आफ्नो 8औं वार्षिक उत्सवको अवसर पारेर विद्यार्थीहरूलाई पठन पाठनमा सहज होस् भन्ने उद्देश्यका साथ 90,000 रुपैयाँ मूल्य बराबरको स्वेटर, टोपी तथा विभिन्न प्रकारका शैक्षिक सामग्री वितरण गरेको हो। वैदेशिक रोजगारीका सिलसिलामा रहेका र नेपालमै भएका MRR का सदस्यहरूको सहयोगमा सामग्री वितरण गरिएको जनाइएको छ। कार्यक्रममा जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो। MRR सदस्य सुबोध बुढाथोकीको सभापतित्वमा सम्पन्न कार्यक्रममा झापाका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार नेरुला, कन्काई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष परशुराम गिरी, विद्यालयका प्रधानाध्यापक अम्बिका सुवेदी लगायतको उपस्थिति रहेको थियो।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। एकपल्ट फेरि देखाइदिनु होला जीवित भएको कुकुर। केही नाम राख्नु भएको छ भने भन्नुहोस्। नाम राख्नु भएको छ अहिले यसको? त्यसको हामी केही अहिले नाम राखेको छैनौँ। अब हामी तपाईँहरूलाई र तपाईँसँग म बिदा चाहन्छु।
एउटा अहिले चाहिँ हामीले नेपालको अलिकति सुप्रसिद्ध न्युज च्यानलहरूमा एमआरको बारेमा दिएको सानो भिडियोहरू क्लिपहरू प्रस्तुत गरेका थियौँ। एउटा सानो भिडियो फेरि पनि छ, फेरि पनि देखाउन चाहन्छौँ। यो चाहिँ पछिल्लो समय रवि लामिछाने जापान आउनुभएको बेलामा उहाँ चाहिँ एमआरआर टिमलाई जसरी पनि मेरो सबै प्रोग्राममा भोलिन्टियरिङ गरिदिनै पर्छ भनेर अनुरोध गरेपछि हामीले उहाँको सबै ठाउँको सबै प्रोग्रामहरूमा 5-5 जना दाजुभाइहरूलाई भोलिन्टियर पठाएका थियौँ। त्यसपछि उहाँ चाहिँ यसको अलिकति कुरा गर्नुको लागि छाता ओढेर एमआर टिमलाई भेट्नको लागि पानी परेको बेला हिँडी हिँडी सिन्चोक आउनुभएको थियो। यसको मतलब चाहिँ एमआरआर प्रतिको उहाँको सम्मान तथा पब्लिकको सम्मान कस्तो छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो सबै तपाईँ हामी सबै दाजुभाइहरूको then नै भनौँ। आगामी दिनहरू पनि यस्तै चलिरहनेछ, हामी गरिरहनेछौँ भन्ने विश्वास पनि छ। अब अन्तिम फाइल फेरि प्रोजेक्टरबाटै देखाउन चाहन्छौँ।
यो थियो मेन्स रुम रिलोडेडले गरेका केही सामाजिक कामहरू। सबै कामहरू त हामीले कति गरेका छौँ गर्न पनि सकिँदैन, देखाउन पनि एक दिनले चाहिँ भ्याउँदैन होला। केही केही कामहरू हामीले चाहिँ पछिल्लो समयका रिसेन्ट केही कामहरू हामीले गरेको केही खबरदारी तथा सामाजिक कामहरू त्यहाँ प्रस्तुत गरेका थियौँ। एउटा कुरा चाहिँ के एनाउन्स गर्न चाहन्छु भनेपछि मेन्स रुम रिलोडेड जापानको एउटा फुटबल टिम रहेको थियो। करिब एक वर्ष अगाडिसम्म एकदमै राम्रो चलिरहेको थियो कि ठुलो टुर्नामेन्टहरूमा पनि हामीले भाग लिएका थियौँ। जेआरएफले हाम्रो सुरज हाम्रो ईश्वर भट्टराई दाइले स्पोन्सरमा एकदमै सपोर्ट गर्नुभएको थियो, हामीले राम्रो गरेर आएका थियौँ। बिचमा अलिकति के कारणवश हामीले त्यो कन्टिन्युटी दिन सकेनौँ त्यसलाई। यसपछि हामी मेन्स रुम रिलोडेड जापानको फुटबल टिम फेरि रिइस्टाब्लिस हुनेछ। यो कुरा चाहिँ फेरि हामी ग्रुपको पोस्टबाट नै जानकारी गराउनेछौँ। हामी रिसेलेक्सन गरेर एउटा राम्रो टिम बनाएर हाम्रो कोचिङ तथा हाम्रो म्यानेजरमा पनि अलिकति एक्सपिरियन्स दाजुभाइहरू नै आउनुहुनेछ। यो कुरा चाहिँ पछि पोस्टबाटै जानकारी गराउनेछौँ। अहिलेलाई चाहिँ मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म दीपक जोशीज्यूलाई। र यसबिचमा हामीले एमआरआर जापान तथा नेपालकै मेन एमआरआरले पनि गरेका सामाजिक कार्यहरू हेर्ने मौका पायौँ र एउटा गर्व महसुस भयो क्या, म पनि यो ग्रुपको एउटा मेम्बर छु है भनेर एउटा छुट्टै गर्व महसुस हुन्छ क्या। त्यो कुनै अरू कुनै राजनीतिक दलमा लाग्दा नि हुँदैन, कुनै एउटा कुनै सङ्गठनमा लाग्दा, कुनै समाजमा लाग्दा हुँदैन। तर एमआरआरले एउटा यस्तो छवि बनाएको छ, एउटा यस्तो एउटा उदाहरणीय काम प्रस्तुत गरेको छ, जसले गर्दाखेरि हामी जहिले पनि ढुक्क भएर भन्न सक्छौँ कि म एउटा एमआरआरको मेम्बर हो। र यसै बिचमा कार्यक्रमलाई अझ अगाडि बढाउँदै गर्दाखेरि म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। गजल प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ समीरजी, दीपक समीर।
फेरि पनि नमस्ते सबजनालाई। नाम त भन्नै परेन है, दीपक विष्ट भनौँ है, समीरजी पछाडि जोडियाको नाम पर्यो। यही अवसरमा सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2020 पनि भन्न चाहेँ र ढाकाटोपी दिवसको शुभकामना पनि एकैचोटि दिन चाहेँ, अवसर पाएन किन छोड्नु होइन। र मैले पनि यो साहित्यिक क्षेत्रलाई हल्का अगाडि बढाउने क्रममा थोरै केही प्रस्तुत गरौँ कि, यत्रो भाइचाराको बिचमा केही प्रस्तुत गरौँ कि, हल्का एकछिन भयो नि रमाइलो गरौँ कि भन्ने सोचेर एउटा सानो धेरै पुरानो हो गजल चाहिँ 2013 2013 भनौँ होइन, 13तिरको हो खास चाहिँ। तर अहिले जिन्दगी जिउने क्रममा ठ्याक्क आएर अहिले आएर चाहिँ गजल चाहिँ मिल्न गयो भनौँ, अथवा परदेशतिर आइसकेपछि त्यो बिजी भनौँ होइन, सबैजना फुर्सदमा नहुने, सबैजना अब जापानिज भन्दा इसोगासी भन्दो रहेछन्, सबैजना भ्याइ नभए भएको जस्तो, कामै नभए पनि नेपालमा हुँदा पनि त्यस्तै हुन्थ्यो, भ्याइ नभए भएको जस्तो हुन्थ्यो। कहीँ जानु छ भने रत्नपार्कमा गएर चाहिँ जादु नै हेर्नु छ भने पनि भ्याइ नभए भएर दौडिनु पर्थ्यो। त्यसै क्रममा एउटा गजल लेखेको थियो त्यति बेला, अहिले आएर ठ्याक्कै मिल्न पनि गयो। अहिले टाइम नहुँदाखेरि सबै साथीभाइहरू यसो भेटाउन भन्दाखेरि भेट्ने टाइम नहुँदाखेरि कता कता मिल्न गएको हो कि जस्तो लागेर अनि त्यही प्रस्तुत गरौँ कि भन्ने सोचले सानो गजल प्रस्तुत गर्न चाहेँ। सबै सामु अनुमति चाहन्छु। जिन्दगी जिन्दगी रफ्तारमा छ यहाँ, जिन्दगी जिन्दगी रफ्तारमा छ यहाँ, रोक्ने फुर्सद छैन, फुर्सदै छैन कसैलाई। जिन्दगी रफ्तारमा छ यहाँ, रोक्ने फुर्सद छैन, जितमा छ वा हारमा छ, जितमा छ या हारमा छ यहाँ, सोच्ने फुर्सद छैन। जिन्दगी रफ्तारमा छ यहाँ, रोक्ने फुर्सद छैन, जितमा छ वा हारमा छ, सोच्ने फुर्सद छैन। गरिबीलाई यो महँगीले यसरी दबाएको छ, गरिबीलाई यो महँगीले यसरी दबाएको छ, अभावको कटारामा छ यहाँ, बोल्ने फुर्सद छैन, तैचुक मैचुकको अवस्था होइन। गरिबलाई यो महँगीले यसरी दबाएको छ, अभावको कटारामा छ यहाँ, बोल्ने फुर्सद छैन। साँच्ची साँच्ची कलीलाई कलियुगले छोएकै हुनुपर्छ, साँच्ची साँच्ची कलीलाई कलियुगले छोएकै हुनुपर्छ, अङ्गहरू व्यापारमा छ यहाँ, छोप्ने फुर्सद छैन।
अङ्गहरू व्यापारमा छ, यहाँ छोप्ने फुर्सद छैन। यी धर्मावलम्बीहरू किन साँडे भएका होलान्? देख्नुहुन्छ नि हजुर, के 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 अनेक अनेक धर्मका यी धर्मावलम्बीहरू किन साँडे भएका होलान्? समय काटमारमा छ यहाँ ढोग्ने फुर्सद छैन, समय काटमारमा छ यहाँ ढोग्ने फुर्सद छैन। हिजो जस्तै लाग्छ, हिजो जस्तै लाग्छ देशको संविधान हराएको, हिजो जस्तै लाग्छ देशको संविधान हराएको। कुन चाहिँ जगारमा छ यहाँ खोज्ने फुर्सद छैन, कुन चाहिँ जगारमा छ यहाँ खोज्ने फुर्सद छैन। यो परदेशीलाई, यो परदेशीलाई परदेशीले यसरी रुवाएको छ, यो परदेशीलाई परदेशले यसरी रुवाएको छ। आँसु पोखिन तयार छ, आँसु पोखिन तयार छ, यहाँ पोख्ने फुर्सद छैन हजुर। आँसु पोखिन तयार छ, यहाँ पोख्ने फुर्सद छैन हजुर। धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक समीरज्यूलाई। अलिकति भोक भोक लागेको माहौल भयो है। अब खाना खाने बेला हुँदैछ। हाम्रो औपचारिक कार्यक्रम पनि लगभग लगभग सिद्धिने नै क्रममा छ। त्यसैले अब औपचारिक क्रमको अन्तिम अन्तिमतिर एउटा के गजल हो, एउटा सामान्य केही कुरा भन्नका लागि हाम्रो हरिभक्त ओलीजी आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
म फेरि पनि यहाँहरूमा आएँ। हामीलाई कमेडी गर्दा हाँसो लाग्छ हो, हामी युवा हामीलाई कमेडी गर्दा हाँसो लाग्छ। त्यसैले फेरि गजल भन्दा पनि हामी रमाइलो मान्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ हाम्रो समाजमा एउटा युवा आफ्नो परिवार र आफ्नो स्वास्नीसँग कसरी जिन्दगी जिइरहेको हुन्छ अनि एउटा युवाले कुनै काम गर्दा उसलाई समाजले कस्ता किसिमका कुराहरू गर्छ भन्ने कुरा सानो मैले भोगेको, मैले जानेको, मैले बुझेको कुराहरूलाई सामान्य एउटा मैले लघुकथाको नाम दिएको छु, जसको पात्र एउटा भक्ते भन्ने पात्र छ। भक्ते एउटा एक काल्पनिक पात्र हो, यसमा कसैसँग मेल खान गएमा मनैदेखि क्षमा प्रार्थी छु। म यसरी अगाडि बढाउन चाहन्छु। भक्ते त्यो समाजमा जगिरिएको मान्छे हो। हाम्रो समाजका युवाहरू चाहिँ भक्ति त्यो समाजमा जगिरिएको मान्छे हो जहाँ कुनै नयाँ कामको थालनी गर्दा प्रेरणाभन्दा बढी शङ्का गरिन्छ। हो, हाम्रो समाजमा कुनै नयाँ काम गर्न सुरु गरियो भने हामीलाई उत्साह दिनुको साथमा शङ्का गर्ने काम पनि हुन्छ। अझ भन्ने हो भने पँधेरीमा पानी लिन हिँडेको बेला पनि उसकै कुरा गरिन्छ, यसले त के गर्न लाग्यो, यसले त के गर्छ भनेर यस्तै किसिमका हाम्रो समाजमा कुराहरू हुन्छन्। फेरि अर्कोतर्फ भक्ते ती अभागी आमाको भाग्यमानी छोरा हो जसले सानोमा आमाले सुनाउने परिकथाको परिलाई भेट्यो। भन्न खोजेको भक्तेको अब लभ पर्न सुरु भइसक्यो। घरबाट चटक्कै पर सर्यो, बिहे गर्यो, त्यो भक्तेले भेटेको परिसँग बिहे गर्यो, घरबाट चटक्कै पर सर्यो। भक्ते आफ्नो स्वास्नीलाई सानोमा आमाले पिठीमा भारी बोकेर आफूलाई अगाडि झुन्ड्याएर जगेरेको कथा सुनाइदिन्छ। उसले चाहिँ सानोमा आमाले दुःख गरेर जगेरेको कथा आफ्नो स्वास्नीलाई सुनाउन समेत भ्याइदिन्छ। फुर्सदिलो स्वास्नीले फेसबुकमा अपलोड गरेको फोटोमा ब्युटिफुल डियर भन्न समेत भ्याइदिन्छ। तर विडम्बना, भक्ते एक प्रतिनिधि पात्र मात्र न हो, त्यही महिला हिंसाको नारा लगाउँदै हिँड्ने स्वास्नीको लोग्ने न हो। एकातिर स्वास्नीको आज्ञाकारी बन्नु छ भने अर्कोतिर आफूलाई विश्वास नगर्ने समाजलाई केही गरेर देखाउनु छ अनि आफ्नो सपनालाई पुरा गरेर देखाउनु छ। भक्तेको सानो लघुकथा थियो। धन्यवाद।
धेरै धेरै धन्यवाद। र अबको कार्यक्रम भने खाना खाने कार्यक्रम छ है। त्यसपछि चाहिँ हाम्रो इन्टरटेनमेन्टको प्रोग्राम छ। हाम्रो गायकहरू आउनु भएको छ होइन, स्ट्यान्डअप कमेडियन नै आउनु भएको छ अरे, कता हो मैले देखाएको छैन होइन। उहाँले स्ट्यान्डअप कमेडी गर्नुहुन्छ अरे होइन, स्ट्यान्डअप कमेडी पनि छ है, गीत छ, अनि त्यसपछि गजल पनि कसैले भन्नुहुन्छ होला। जे होस् बवाल मजा हुनेवाला छ। तर त्यसको अहिलेलाई खाना छ, डान्स पनि छ। र एउटा सानो सानो जानकारी दिन चाहेँ यसबेला है, यो त्यो प्लेट चाहिँ हराउनु भएन क्या। प्लेट एउटा लिने, त्यो प्लेट लिउन्जेलसम्म पायो, प्लेट गायब भएपछि पाएन। 1000 रुपियाँ दिने, प्लेट दिने, खाना जति खाए भयो है, सिस्टम त्यो रहेको छ। र अहिलेलाई यो खाना खानुभन्दा अगाडिको औपचारिक कार्यक्रम सिद्धिन सिद्धिन लागेको छ। यहाँहरू सबैलाई, वक्ताहरूलाई र सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि खाना खाने क्रमपछि फेरि इन्टरटेनमेन्ट कार्यक्रममा भेटौँला। यो अगाडिको प्रोग्रामलाई मैले यहीँ सिद्धिएको घोषणा गरेँ। धन्यवाद। चुरोट खान जाउँ न, चुरोट।